ल है दर्शकवृन्द, हामी चाहिँ साइक्लोमा चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ ओल्ड क्वार्टर भनेर भन्छ होइन, हामी त्यो एरियामा छौँ। यो ठाउँ चाहिँ यस्तै एउटा रिक्सा जस्तो चढेर हिँड्ने रहेछ, खुब रमाइलो हुँदो रहेछ है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो प्याकेजभित्र पर्छ, हाम्रो चाहिँ प्याकेजभित्र पर्छ है यो हामीले तिर्नु पर्दैन, एजेन्सीले नै तिरेको हुन्छ। अब भरे यहाँ साइकल कुदाउनेहरूलाई चाहिँ यसो अब टिप दिनु पर्ला भन्ने सोच्दैछौँ होइन। अब यो साइक्लो हाँकिरहेको अवस्था हो। अगाडि बहिनी छ, हामी चाहिँ पछाडि छौँ। यो फ्रेन्चहरूको कोलोनी चाहिँ कस्तो रहेछ भनेर घुमेर हेर्नको लागि चाहिँ यो साइक्लो चढेर हेर्नुपर्ने रहेछ। यहाँ अगाडि विभिन्न यो डिजाइनहरू छ, यो चाहिँ सबै फ्रेन्चहरूले बनाएको हो। यहाँको यो टिपिकल डिजाइन होइन, किन भन्दाखेरि यो युरोपियन डिजाइन हो। यो घरहरूको डिजाइन हेर्दाखेरि चाहिँ सबै एकै प्रकृतिको देखिन्छ होइन। अनि त्यो भएकोले यो फ्रेन्चहरू बसेर 100 वर्ष बस्दाखेरि यहाँ कति चाहिँ नि भियतनामीहरूलाई पीडा दिए होला, यहाँको सम्पत्ति कति लग्यो होला होइन। अब त्यस्तो ठाउँ हो यो होइन। अनि अघि मैले भनिहालेँ, यो जेलमा यति धेरै चाहिँ नि मान्छेहरूलाई कष्ट दिइएको रहेछ, जबकि त्यो हेर्दा नै मान्छेको मन रुने खालको हुन्छ हेर्नु। अब नेपालमा पहिला राणाहरूले चाहिँ नि तुरुङ हाल्थे भन्थे, त्यही तुरुङ जस्तै चाहिँ नि फलामबाट बनाइएको हुँदो रहेछ। नेपालमा चाहिँ अब फलाम पाउँदैन थियो, काठको बनाइन्थ्यो अरे। अनि कतिपय त्यो फोटोमा चाहिँ काठकै बनाएको पनि मैले देखेको थिएँ। ल हेर्नुहोस्, यो ओल्ड क्वार्टर वरिपरि घुमिरहेको छौँ। नमस्ते सेवारो, यहाँहरू सम्पूर्णलाई भियतनामको राजधानी हानोईबाट स्वागत छ। खास गरेर हामी प्याकेज टुरमा मिग अल्फाबाट चाहिँ भियतनामको 5 दिने टुरमा थियौँ र आज चाहिँ हामी भियतनामकै राजधानी हानोईबाट चाहिँ यहाँ चाहिँ पहिला फ्रेन्चहरूले 100 वर्ष कोलोनीको रूपमा चाहिँ नि क्याप्चर गरेर बसेका थिए र त्यो एरिया घुम्नको लागि चाहिँ यो रिक्सा जस्तो चाहिँमा बसेर पछाडिबाट हाँक्ने र दर्शकहरूलाई चाहिँ अथवा यात्रुहरूलाई अगाडि राखेर चाहिँ हेर्नको लागि सजिलो होस् भनेर चाहिँ यो प्रकारको एउटा रिक्सा बनाइएको हुँदो रहेछ। यो रिक्सामा चढेर यो अगाडि देख्नुभयो नि, यो टाइपको हामीले रिक्सा चढिरहेको छौँ। यहाँ अगाडि चाहिँ हाम्रो एकजना बहिनी हामीसँग यसपालिको टुरमा चाहिँ हामी 3जना मात्रै गएका थियौँ, मेरो परिवार, म र एकजना बहिनी। र हामीले चाहिँ यो ठाउँमा जति पनि ऐतिहासिक कुराहरू हेर्दै अहिले हामी चाहिँ यो भियतनामको राजधानी हानोईमा यो रिक्सा चढेर अगाडि बढिरहेको छौँ। र यहाँ चाहिँ खास गरेर यो रिक्साबाट चाहिँ 45 मिनट जति यसरी हाँकेर यहाँको दृश्यहरू अथवा दृश्यावलोकन गराइने रहेछ। यहाँ चाहिँ हेर्नुपर्ने मुख्य कुरा के हो भन्दाखेरि पहिला फ्रेन्चहरूले जब कोलोनीको रूपमा, अब ब्रिटिसहरूले पनि विभिन्न देशमा कोलोनी राखेर त्यो देशको चाहिँ नि आर्थिकदेखि लिएर राजनीतिक सबै क्याप्चर गरेर बसेका हुन्थे। त्यसरी नै भियतनाममा पनि 100 वर्षसम्म चाहिँ फ्रेन्चहरूले क्याप्चर गरेर बसेको अवधिमा यो जुन वरिपरिको तपाईँहरूले दृश्य देखिरहनु भएको छ, यो दृश्य चाहिँ खास गरेर यो फ्रेन्चहरूले कोलोनीको रूपमा बनाएको राम्रा राम्रा र ठुल्ठुला बिल्डिङहरू, घरहरू रहेछन्। उनीहरूले यो ठाउँमा बसेर भियतनामको शासन सत्ता सबै क्याप्चर गरेर बसेको यो ठाउँ हो। यसलाई चाहिँ हानोईको फ्रेन्च कोलोनी भनिँदो रहेछ। र यो कोलोनी चाहिँ अहिले भियतनामकै सरकारले विभिन्न अफिसहरू, कतिपय चाहिँ व्यापारिक केन्द्र, यस्तो सपिङ मल आदि इत्यादि बनाएर चाहिँ चलाइरहेको अवस्था छ। खास गरेर यो एउटा ऐतिहासिक क्षेत्रमा चाहिँ हामीले घुम्नको लागि अघि मैले भने 45 मिनट जति चाहिँ रिक्सामा हालेर बिस्तारै वरपरको दृश्यहरू हेर्न सजिलो होस् भनेर चाहिँ हाँकेर अगाडि बढाइएको हुन्छ। र हामी चाहिँ त्यो रिक्सामा हेर्दै हानोईको यो फ्रेन्च कोलोनीलाई चाहिँ मजाले दृश्य अवलोकन गरिरहेको छौँ। र तपाईँहरूले चाहिँ यो दृश्य देखेर पनि थाहा पाउनुभयो कि अब फ्रेन्चमा यो प्रकृतिको चाहिँ फ्रेन्चहरूले भनौँ न यो प्रकृतिको कोलोनी बनाएर बसेका रहेछन्। अब यो कुरा चाहिँ हामीले मजाले यो भिडियोबाट पनि तपाईँहरूलाई दृश्यावलोकन गर्नको लागि हामीले छायाङ्कन गरेका छौँ यो एउटा सानो भ्लगको रूपमा। यसको विस्तृत कुरा जान्नको लागि, बुझ्नको लागि त तपाईँहरूले भियतनामै चाहिँ आएर यो ठाउँमा तपाईँहरूले भिजिट गर्नुपर्ने हुन्छ अथवा डुल्नुपर्ने, भ्रमण गर्नुपर्ने हुन्छ। र यो चाहिँ हङकङबाट निकै नजिक पर्छ, किन भन्दाखेरि हङकङबाट विमानबाट आउँदाखेरि लगभग 1 घन्टामा यो ठाउँ आइपुगिन्छ, हानोई पनि आइपुगिन्छ। र यहाँ चाहिँ घुम्नको लागि पनि अति उत्तम र ऐतिहासिक कुराहरू हेर्न पाइने रहेछ। तपाईँहरूले चाहिँ यो कुरा मैले छोटकरी रूपमा चाहिँ प्रस्तुत गर्नको लागि यहाँहरूलाई चाहिँ मैले यो भिडियो प्रस्तुत गरिरहेको छु। र जुन यात्रा अवधिमा जति मैले अब खिच्न सकेँ त्यो दृश्यहरू देखाएर यहाँहरूलाई चाहिँ अब मनोरञ्जन र केही तपाईँहरूको जिज्ञासालाई पुरा गर्न चाहिँ मैले खोजिरहेको छु। हुन त यो अब तपाईँहरूले एउटा इतिहास नै पढ्नुपर्ने अवस्था हुन्छ, तर पनि मैले छोटकरी रूपमा म आफै पुग्दा चाहिँ जुन कुरा देखेँ त्यो कुरा मैले प्रस्तुत गरिरहेको छु। ल यो दर्शकवृन्द, यो चाहिँ भियतनामी मार्केट हो। हामी चाहिँ यो ओल्ड क्वार्टरको वरिपरि घुमिरहेको छौँ। यहाँ भियतनामको विभिन्न थोकहरू बिक्री वितरण गर्ने ठाउँ। अघि हामी बिहान चाहिँ भियतनामीहरूको पुरानो रेसिडेन्ट एरियामा पनि गएको थियौँ र यहाँ सबैभन्दा बढी पर्यटकहरू आउने ठाउँ पनि रहेछ। विभिन्न खाने ठाउँ, कफी सपदेखि लिएर ट्राभल एजेन्सी, यो सबै भएको ठाउँ रहेछ।
Money exchange.
Money exchange. यहाँ सबैभन्दा धेरै चाहिँ मोटरसाइकल कुदाइने रहेछ। मोटरसाइकल चाहिँ अत्याधिक धेरै यहाँ कुदेको पाइयो।